विराटनगरको कोशी अस्पतालका चिकित्सक तथा कर्मचारीहरू आन्दोलित भएका छन्। कोरोना भाइरस संक्रमणको चौतर्फी प्रकोप बढेसँगै अस्पतालले कर्मचारीहरूका लागि आवश्यक सामग्री उपलब्ध नगराएको भन्दै चिकित्सक तथा कर्मचारीहरू आन्दोलित बनेका हुन्। बिहान 8 बजेदेखि अस्पतालमा आएका बिरामीहरूको उपचार नै नगरी चिकित्सक तथा कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले कोरोना भाइरसको संक्रमणबाट जोगिँदै बिरामीको उपचार गर्न अस्पताल प्रशासनसँग सुरक्षाको माग गर्दै आन्दोलन गरेका हुन्। बिरामीहरूको उपचारका निम्ति स्वयं सुरक्षित हुनुपर्ने भन्दै अस्पतालसँग पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE लगायतका सुरक्षाका सामग्रीहरूको माग राखेका छन्। अस्पतालका चिकित्सक सुरेश रेग्मीले अस्पतालमा आधारभूत सुरक्षा सामग्री नै अभाव भएको बताएका छन्। उनले सर्वप्रथम स्वयं सुरक्षित भए मात्रै बिरामीको ज्यान जोगाउन सकिने धारणा व्यक्त गरेका छन्।
सेवा दिनलाई हामीले पनि आफू पनि तयारी अवस्था हुनु पर्यो, सबै साधनहरू हुनु पर्यो हामीसँग, होइन। हामी सेफ भयौँ भने मात्रै बिमारी सेफ हुने हो। अब जस्तो बाहिरबाट बिमारीहरू आइरहनु भएको छ, हामीलाई चाहिने बेसिक कुराहरू सबै हस्पिटल प्रशासनले उपलब्ध गराइदिनु पर्यो। अनि हामीले सबै बिमारीलाई हेर्न सक्ने भयो। हामीबाटै बिमारीलाई रोग नसरोस्, यसको लागि हामीले प्रशासनलाई जानकारी लिखित रूपमा दिएको छौँ अहिले, होइन, सम्पूर्ण कर्मचारी।
त्यस्तै कोशी अस्पतालकी स्टाफ नर्स हिमकला भट्टराईले अस्पतालका तर्फबाट एउटा मास्क पनि उपलब्ध नभएको बताउँदै उल्टै 3 महिनादेखि तलब समेत रोकिदिएको जिकिर गरिन्।
मेरो नाम हिमकला भट्टराई हो, म मेटर्निटी वार्डको स्टाफ हो। हाम्रोमा चाहिँ पीईको केही पनि साधन दिएको छैन, एउटा मास्क धरी दिएको छैन। हाम्रो अब त्यस्तोमा कसरी काम गर्ने? हाम्रोमा त डेलिभरी जति बेला जुनैमा पनि आउन सक्छ। इन्डियाको केस पनि अहिले बन्द भए पनि आइरहेको छ, होइन। 3 महिनादेखि स्यालेरी होल्ड गरेको छ, स्यालेरी पनि दिएको छैन। बिना सुरक्षा हामी कसरी गर्न सक्छौँ? न भिजिटर कन्ट्रोल हुन्छ न केही कन्ट्रोल हुन्छ।
काम गर्नै गाह्रो भयो हामीलाई।
यहाँनिर एउटा भिजिटरको 5-5वटा भिजिटर आइरहेछ।
एउटा मास्क धरी छैन हामीलाई। एकजना पेसेन्ट बराबर 5जना।
आइसोलेसनमा ड्युटी Duty ward.
आफ्नै ज्यान खतरामा भयो भने त हामीले पनि कसैले कर गर्न सक्ने।
छ त। अनि तपाईँहरूको सानो उयसले गर्दाखेरि त त्यो डेलिभरी केस पनि त डेन्जर हुन्छ नि त।
कसरी सानो भयो? हाम्रो ज्यानै जाने भइसक्यो भने त हामी कसरी सानो भन्नुहुन्छ त्यसलाई?
अनि होइन।
ल तपाईँहरू हिँड्नु न, तपाईँ हामीसँगै बस्नु त, हामी पनि गर्छौँ।
भनेपछि तपाईँले चाहिँ आफ्नो होइन, भनेपछि तपाईँहरूले चाहिँ सुन्नु न, भनेपछि तपाईँले आफ्नो ज्यान जोगाउन चाहिँ यहाँ बिरामीहरूको ज्यान जोखिममा हाल्नुभयो, त्यही भन्नु खोज्नुभयो हो?
हामी बिरामीको ज्यानलाई जोखिममा हाल्न खोजेको होइन, होइन, हाम्रो पनि त सुरक्षा हुनु पर्यो नि।
अनि डक्टरै छ नि त, बिरामीको ज्यान जोखिममा त होइन।
चिकित्सा हुन्छ दाइ, हामी नै प्रोटेक्ट छैनौँ नि त। हामी नभएपछि कसरी हामीले बिरामी हेर्ने? पहिला हामीलाई चाहियो नि त। हामीले सेवा दिने भएपछि पहिले
के चाहियो तपाईँहरूले? के तपाईँहरूको माग चाहिँ के छ भन्नु त पहिले।
हामीलाई बिरामीले अहिले देखिराख्नु भएको छ, यत्रो महामारी रूपमा आइरहेछ कोरोना, यसको लागि त हामीलाई प्रोटेक्ट हुने सामान चाहियो नि।
दिएको छ भने माथिले हेर्नु पर्यो, हामीलाई त बेरियरहरू दिनु पर्यो, सप्लाई गर्नु पर्यो, अनि हामी बिरामी हेर्छौँ, नभए हामी हेर्दैनौँ बिरामी कुनै पनि। त्यही हो कुरा, हाम्रो माग त्यही हो।
चिकित्सक तथा अस्पतालका कर्मचारीहरू आन्दोलित हुँदा बिरामीको ज्यान समेत खतरामा परेको छ। बिरामी लिएर आएका बिरामीका आफन्तहरूले अस्पतालका चिकित्सक तथा कर्मचारीहरू आन्दोलित हुँदा आफूले पाउनुपर्ने स्वास्थ्य सम्बन्धी सेवामा बेवास्ता गरेको गुनासो पोखेका छन्।
फेरि लिएर आए त इमर्जेन्सीबाट ओपिडीमा जा भन्छ, ओपिडीबाट इमर्जेन्सीमा जा भन्छ, हल्लाको हल्लै, नानी टोयलेट भएको भएकै छ, पखाला भएको भएकै, जानेको भइसक्छ।
किन जीवनजल खुवाउनु भएको छैन?
खुवाइरहेको छ, बोतलमा जीवन जल बनाएर खुवाइदिनु रहेको छ।
खुवाइराखेको छ। अनि डाइरियाको दबाई दिएको छैन? दिएको र पनि रोकिएकै छैन, भइराखेको छ डाइरिया। डाक्टर साहब, अनि ओपिडीमा डाक्टरहरू पठाइदिनु भएको छैन? ओपिडी खुल्ला छ त, यहाँ मान्छेहरू आइरहेछ यहाँ।
मेरो नाम बिना तामाङ हो, यहाँ घोगा पुल्चोक अगाडि बस्छु।
कहाँ बस्नुहुन्छ? के का लागि आउनु भएको थियो यहाँनिर?
मलाई रुगा मर्की खोकी लागेको छ, अनि चेक गर्न आएको होइन।
हजुर
अब पूर्जा काटेँ, कोठा नम्बर 6 मा जानु भन्नु होइन।
हजुर।
अनि डाक्टरकोमा गएँ, डाक्टरले भन्यो कि तपाईँ कहाँबाट आउनु भएको? म यहाँ अगाडिबाट आएको, घोगा पुल्चोकमा बस्छु। अब उहाँले भन्नुभयो तपाईँको छोराछोरी छ कि छैन? मैले भने छ। ए छोराछोरी छ भने हामीलाई पनि छोराछोरीको माया छ, बुढीको माया छ, के अरे हामीलाई पनि ज्यानको माया छ। तपाईँहरू अहिले घरमै बस्नुहोस्, आराम गर्नुहोस्, तातो चिसो बनाएर खानुहोस्, हस्पिटल नआउनुहोस् चेक गर्नु। यदि हस्पिटल नआउनु भने किन पूर्जा खुल्ला राखेको होइन? किन मान्छेको जनताको पैसा चाहिँ 50-50 रुपियाँ भनेको हामी गरिब मान्छेलाई कति समय लाग्छ कमाउनु भन्नु त? किन हस्पिटल खुल्ला राखेको भन्नु त?
हस्पिटल प्रशासनले चाहिँ के भन्दैछ?
उपचारै हुँदैन भने प्रशासनमा माथि जा भन्छ, उसले भन्छ उता जा भन्छ, उसले भन्छ उता जा भन्छ, चेकै गर्दैन, उपचार गर्दैन भने हाम्रो भनाइ चाहिँ के छ भने गेटमा ताला लगाइदिनु, पूर्जा खुल्ला नराख्नु, पैसा लिने चेक नगर्ने, त्यो चाहिँ नगर्नु भनेको क्या मेरो भनाइ चाहिँ।
सम्बन्धित विषयमा बोल्दै कोशी अस्पतालकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्राले स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको सदुपयोगबाट चिकित्सक तथा कर्मचारीहरूलाई सुरक्षाका सामग्रीहरू प्रदान गर्ने बताइन्।
बिरामी कतिखेरदेखि ल्याउनु भएको?
सामानको सामान आएन, सङ्घको अस्पताल हो, माथिबाट सामान आएन।
भनेपछि सबैले आफ्नो सुरक्षाको बारेमा चासो छ, जो कि एकदमै स्वाभाविक छ। अनि त्यसको लागि के गर्ने मिल्छ, हामीले लोकली गार्मेन्ट फ्याक्ट्रीबाट पनि कुरा गरेर गार्मेन्ट फ्याक्ट्रीबाट गाउन बनाइरहेको छौँ प्लास्टिकको। मास्क हामीले स्थानीयले सहयोग गरेको छ मास्क, र हामीले चाहिँ टाउकोमा लाउने टोपी पनि आइसकेको छ। त्योहरू सबै हाम्रो मेट्रन र इन्चार्जज्यूहरूले कुन लेभलको कर्मचारीलाई कुन लेभलको प्रोटेक्सन चाहिन्छ, सबैलाई एक लेभलको प्रोटेक्सनको जरुरी छैन हैन। जस्तो जो ल्याबमा काम गर्नुहुन्छ अथवा जो बिरामीको कन्ट्याक्टमा जानुहुन्छ, जस्तो इमर्जेन्सी भयो, उहाँहरूले चाहिँ हाम्रो नर्मल प्रोटेक्सन के के चाहिन्छ त्यो एउटा लेभल छ, उहाँहरूले त्यो लेभलको सामान दिने। जसले बिरामीको कन्ट्याक्ट कम छ त्यसलाई एउटा लेभलको सामान दिने। जस्तो छालाको डाक्टर साहबहरूले एक घन्टा एक मिटरको डिस्टेन्समा हेरेर बिरामी हेर्नुभयो भने खासै केही पनि चाहिँदैन रहेछ। भनेपछि कुन लेभलका कर्मचारीले कुन लेभलका प्रोटेक्सनका सामान दिने हो, त्यो अहिले हाम्रो चाहिँ एउटा गाइडलाइन आएको छ। त्यो गाइडलाइनको आधारमा हामीले सकभर प्रदेश सरकार र स्थानीय सरकारसँग कुरा गरेर जति सामान हाम्रो छ अहिले हामी दिउँसोसम्ममा वितरण गरिसक्छौँ।
उनले बिरामीहरूको समस्यालाई सम्बोधन गर्न अस्पतालका कर्मचारीबाट लापरवाही नभएको पनि स्पष्ट पारिन्।
मलाई लाग्दैन मेरो डाक्टर कसैले रेफ्युज गर्नुभएको छ। यदि कुनै डाक्टरले रेफ्युज गर्नुभएको छ भने मलाई नामसहित जानकारी आओस्, अनि त्यसपछि म के गर्नुपर्छ गर्छु।
तर पनि अस्पतालमा बिहानदेखि नै बिरामीहरूलाई व्यवस्था गरिएको भन्दै अस्पताल परिसर र प्रशासनमा बिरामीका आफन्तहरू आक्रोशित बनेको दृश्य देख्न सकिन्थ्यो। कोरोना भाइरसको बढ्दो सङ्क्रमणमा सरकारी अस्पताल नै कमजोर अवस्थामा रहँदा कोरोना भाइरस सङ्क्रमण फैलिहालेमा आम जनता उपचारका लागि कहाँ जाने अन्यलता छाएको छ।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।